सबै नागरिकले ट्राफिक नियमको पालना गरिदिनु भयो भने त हामी त खुसी हुन्छौँ नि, किनभने हामीले जुन उद्देश्यका साथ हामी सडकमा खटिएका छौँ त्यसमा हाम्रो जीवन नै धरापमा छ। एक दिन हामी विश्वस्त छौँ, एक दिन चाहिँ के हुन्छ, सडकमा कुनै पनि नागरिकको अनायासमा जीवन जाँदैन र घाइते हुनुहुने छैन भन्ने चाहिँ हाम्रो अपेक्षा छ। तपाईँले सडक प्रयोग गर्दाखेरि सडक नियम पालना गरिदिनुहोस्, जसको कारणले अर्को निर्दोष व्यक्तिको सडकमा ज्यान नजाओस् भन्ने हाम्रो उद्देश्य हो। ट्राफिक सङ्केतहरूको पालना गर्नु पर्यो भने जरिवानाको त कुरै आउँदैन नि, त्यस कारणले ट्राफिक प्रहरीले जबरजस्ती कसैलाई जरिवाना कटाउने भन्ने विषय पनि रहँदैन।
ट्राफिक कमान्डमा आउनुभएको केही समय मात्रै भयो, पछिल्लो समय खास यहाँहरू के गरिराख्नु भएको छ? अलिक विशेष खालको चाहिँ दिनानुदिन दैनिकी गर्ने कामहरू भयो होलान्, त्यो सँगसँगै चाहिँ
ल, प्रश्नको लागि विशेष धन्यवाद। विशेष गरेर अहिले काठमाडौँ उपत्यकामा सञ्चालन हुने जति पनि सवारी साधनहरू छन् तिनीहरूको नियमित आगमन र सडक प्रयोगकर्ताहरू जति पनि हुनुहुन्छ, सडक प्रयोगकर्ताहरूमा एउटा सचेतना फैलाउने उद्देश्यले उपत्यका ट्राफिक प्रहरी कार्यालयले यो विशेष अभियान सञ्चालन गरेको छ। त्यसमा यो जेवाकिङलाई रोक्ने, जेवाकिङ भनेको जेब्रा क्रसिङभन्दा बाहेकबाट बाटो काट्ने प्रवृत्ति छ, त्यसलाई रोक्ने र अर्को सवारी साधनहरूले अनावश्यक हर्न बजाउने, ओभर स्पिड गर्ने र रातो बत्ती बल्दा बल्दै पनि जहाँ जहाँ हाम्रो फ्यासिलिटीहरू छ त्यो ठाउँमा ती फ्यासिलिटीहरूको प्रयोग चाहिँ दुरुपयोग गर्ने, प्रयोग भन्दा नि दुरुपयोग गर्ने परिपाटीलाई कम गर्नलाई हामी अहिले सचेतना अभियानमा लागिरहेका छौँ। र त्यसको लागि हामी फिजिकल्ली पनि दिनानुदिन हरेक दिन हामीले बढीभन्दा बढी ट्राफिक प्रहरीलाई सडकमा उतारेर आगमनलाई सहज हुने र कुनै पनि नागरिकको अनाहकमा जीवन मृत्युवरण गर्नुपर्ने अवस्थाबाट रोक्ने र घाइते हुने अवस्थालाई रोक्ने काममा हामी लागिरहेका छौँ।
अब जस्तो अहिले पछिल्लो समय चाहिँ ट्राफिक प्रहरी लगायत नेपाल पुलिसले नै चाहिँ जस्तो टेक्नोलोजी फ्रेन्डली भएको जस्तो देखिन्छ। खास यी कन्सेप्टहरू के गरी आइरहेछन् यहाँहरू? जस्तो केही समय अगाडि मात्रै एउटा कुनै एक ठाउँमा 3जना बच्चाहरू चाहिँ हिँड्दै गरेकोलाई चाहिँ ठ्याक्क ट्राफिक लाइटकोमा लिएर यहाँहरूले जोडेर एउटा राम्रो खालको त्यो कन्सेप्टको भिडियो बनाउनु भयो। खास यी कन्सेप्टहरू चाहिँ कसरी आइरहेछन् यहाँहरूमा?
धन्यवाद। यो समय सँगसँगै हामी चल्न सकेनौँ भने हामी अलि पछाडि पर्छौँ भन्ने खालको हो। अहिले पब्लिकले एकदमै छोटो समयमा कुनै पनि कुराहरूलाई कसरी बुझ्नुहुन्छ र हाम्रो उद्देश्य कसरी प्राप्ति हुन्छ भन्ने कुरामा चाहिँ हामी अलि सजग छौँ र त्यही अनुसारले हामीले आफ्नो गतिविधिहरू बढाइरहेका छौँ। अहिलेको पछिल्लो समयमा हेर्ने हो भने यो ट्राफिक सचेतना चाहिँ यति आवश्यक छ। यदि ट्राफिक सचेतना मान्छेहरूमा नहुने हो भने अथवा सडक प्रयोगकर्ताहरूमा नहुने भयो भने उनको जीवनै जाने अवस्था छ। अहिले सरदर काठमाडौँ उपत्यकामा मात्रै 5जना व्यक्तिहरूको मृत्यु हुन्छ भने 50जनाभन्दा बढी व्यक्तिहरू चाहिँ एकदमै सिभियर किसिमको घाइते भनौँ अथवा अङ्गभङ्ग हुने खालको घाइते हुनुहुन्छ। त्यो रोक्नु नै हामी ट्राफिक प्रहरीको प्रमुख कारण भएको हुनाले हामी अहिले जनतालाई कसरी यो ट्राफिक नियमहरूको बारेमा बढीभन्दा बढी जानकारी दिन सकिन्छ भनेर हामीले सोचिरहेका छौँ। हाम्रो टिमले काम गरिरहेछ र त्यही टिमले काम गर्ने सिलसिलामै विभिन्न यो जेवाकिङ कसरी गर्ने अथवा त्यसलाई रोक्ने कसरी, जेवाकिङलाई रोक्ने कसरी अथवा स्पिड कसरी कम गर्ने र हर्नको प्रयोग गर्नलाई कसरी रोक्ने भनेर हामीले विभिन्न सञ्चार माध्यमहरूको प्रयोग गरेर जनतालाई सूचित गर्ने कार्यमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो नि यो ट्राफिक नियमको उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जस्तो सरकारले चाहिँ एउटा प्रस्ताव गरेको थियो कि ट्राफिक नियम चाहिँ उल्लङ्घन गर्दाखेरि धेरैभन्दा धेरै कारबाही गर्ने भनेर भन्ने यहाँहरू भनिरहनु भएको छ कि होइन? मैले
त्यसलाई मैले तपाईँको प्रश्नलाई बुझेँ। यो हाम्रो उद्देश्य के हो भने, हाम्रो उद्देश्य भनेको ट्राफिक प्रहरी कार्यालयको उद्देश्य भनेको कुनै पनि नागरिकको अनाहकमा सडकमा जीवन गुमाउनु नपरोस्, घाइते हुनु नपरोस् भन्ने नै हाम्रो हो। हाम्रो उद्देश्य भनेको जरिवाना उठाउनु हुँदै होइन, यो कुरामा सबै क्लियर हुँदा हुन्छ। हाम्रो उद्देश्य के हो भने मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाइदिनुहोस् भन्ने हो। ट्राफिक बत्ती लाइट जहाँ छ त्यसको पालना गरिदिनुहोस्, ओभर स्पिड नगरिदिनुहोस् र जता पायो त्यतैबाट चाहिँ क्रस गरिदिने हुन्छ अथवा युटर्न नगरिदिनुहोस्, जसको कारणले सडकमा जो नागरिकले सडकको नियम पालना गरिरहनु भएको छ उहाँहरूको जीवन नै क्षति हुने अवस्था आयो। त्यस कारणले तपाईँहरूले ट्राफिक नियमको पालना गरिदिनुहोस् भन्ने हाम्रो पहिलो उद्देश्य हो। हामी त्यो जरिवाना उठाउने भन्ने हाम्रो उद्देश्य हुँदै होइन। हामी त त्यो दिन सक्सेस मान्छौँ जुन दिन सडकमा कुनै पनि नागरिकको जीवन जाँदैन र हामीले जो कमभन्दा कम एकदम न्यून रूपमा 5-10 जनालाई मात्रै ट्राफिक नियम उल्लङ्घन गरेर कारवाही गऱ्यौँ भनेदेखि चाहिँ हामी छाती फुलाएर सबैको अगाडि तपाईँहरू जस्तै पत्रकारहरू मार्फत चाहिँ पत्रकार सम्मेलन गर्न सक्ने अवस्थाको सिर्जना होस् भनेर हामी अहिले दिनदिनै हामी के गरिरहेछौँ, सडकमा खटिरहेका छौँ, जसले गर्दाखेरि कुनै पनि नागरिकले अनाहकमा सडकमा जीवन गुमाउनु नपरोस् र कुनै पनि व्यक्ति घाइते नहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसैमा हामी अहिले लागिरहेछौँ।
भनेको तपाईँहरूको उद्देश्य चाहिँ पैसा उठाउने अथवा राजस्व सङ्कलन गर्ने मात्रै होइन, तर फेरि त्यो खालको आरोप यहाँहरू लाग्ने गर्छ कि ट्राफिक प्रहरी चाहिँ राजस्व उठाउनका लागि मात्रै हो भनेर भन्ने चाहिँ।
होइन, हुँदै होइन, त्यो एकदमै बिल्कुलै अहिले जति पनि यो होइन यो मार्केटमा त एउटा कुरा अहिले हामीलाई दिएको ऐन कानुनमा हेर्नुहुन्छ भने हामीलाई कहीँ पनि राजस्व भन्ने शब्दै छैन। हामीले ट्राफिक प्रहरी भनेको के हौँ भने हामी रेगुलेटरी एजेन्सी हौँ। रेगुलेटरी एजेन्सी भनेको सरकारले बनाएका नियम कानुनहरूलाई के गर्ने हो, कार्यान्वयन गराउनु हाम्रो उद्देश्य हो। अहिले हामीले जति पनि कारवाही गरिरहेछौँ त्यो अहिले चाहिँ भइरहेका ऐन कानुनलाई कार्यान्वयन गराउनु, त्योभन्दा बढी हामीले गर्नै सक्दैनौँ र त्यो हाम्रो क्षेत्राधिकारको विषय नै होइन। जति पनि यो बजारमा हल्ला आउनु भनेको चाहिँ दुर्भाग्यपूर्ण हो। हाम्रो उद्देश्य के हो भने सडकमा कुनै पनि नागरिकले अनाहकमा जीवन गुमाउनु नपरोस् भन्ने नै हो। हाम्रो उद्देश्य जरिवाना उठाउनु भन्ने हुँदै होइन। हाम्रो उद्देश्यमै अलिकति फरक खालको भए हुनाले जनमानसमा हामी यो बुझाउने प्रयास गरिरहेछौँ। अहिले तपाईँले सोधेको प्रश्न पनि त्यसैसँग सम्बन्धितै थियो। जस्तै हामी सचेतना अभियान सञ्चालन गर्ने र सडकमा तपाईँले सडक प्रयोग गर्दाखेरि सडक नियम पालना गरिदिनुहोस्, जसको कारणले अर्को निर्दोष व्यक्तिको सडकमा ज्यान नजाओस् भन्ने हाम्रो उद्देश्य हो। तपाईँ मादक पदार्थ सेवन गरेर अथवा लागु पदार्थ सेवन गरेर सडकमा सवारी साधन नचलाइदिनुहोस् भन्ने हो हाम्रो उद्देश्य। यदि तपाईँले सडकमा मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएन अथवा ओभर स्पिड गर्नु भएन, भएका ट्राफिक सङ्केतहरूको पालना गर्नु पर्यो भने जरिवानाको त कुरै आउँदैन नि। त्यस कारणले ट्राफिक प्रहरीले जबरजस्ती कसैलाई जरिवाना कटाउने भन्ने विषय पनि रहँदैन। हाम्रो उद्देश्य के हो भने सडकमा कुनै पनि नागरिकको अनाहकमा जीवन गुमाउनु नपरोस्, घाइते हुनु नपरोस् भन्ने हो। मृत्युवरण गर्ने त गइहाल्नुहुन्छ, तर जो घाइते हुनुहुन्छ उहाँहरूको जीवन झन् कष्टकर छ र उपचारमै लाखौँ रुपियाँ खर्च लाग्छ। त्यो खर्चको अवस्थाले उहाँको घरको पारिवारिक अवस्थासम्म विखण्डन हुने अवस्था आउने भए हुनाले फेरि हाम्रो के देखिन्छ भन्दाखेरि एकछिन त हो नि भन्ने खालको जुन हतारो छ त्यसले कुनै पनि व्यक्तिको जो सडक दुर्घटनामा पर्नुहुन्छ उहाँको जीवन चाहिँ नारकीय रूपमा बिताउनु पर्ने अवस्था छ। त्यो अवस्था नहोस् भनेर हामीले सचेतना अभियानहरू सञ्चालन गरिरहेछौँ। हाम्रो उद्देश्य भनेको फेरि पनि मैले दोहोऱ्याएर भने जरिवाना काट्नु हुँदै होइन। सबै नागरिकले ट्राफिक नियमको पालना गरिदिनु भयो भने त हामी त खुसी हुन्छौँ नि, किनभने हामीले जुन उद्देश्यका साथ हामी सडकमा खटिएका छौँ त्यसमा हाम्रो जीवन नै धरापमा छ। कुनै पनि व्यक्तिले ओभर स्पिड गरेर अथवा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइदिनु भयो भने हामी पनि त्यसको भिक्टिम हुन सक्छौँ। त्यो अवस्था हाम्रो धेरै ट्राफिक प्रहरीहरू घाइते पनि हुनुहुन्छ।
केही समय अगाडि एउटा कोटेश्वरमा पनि एउटा त्यस्तै घटना घटेको थियो।
कोटेश्वरमा पनि त्यस्तै खालको छ। हिजो अस्ति मात्रै भक्तपुरमा पनि मादक पदार्थ सेवन गरेर आएर हाम्रो ड्युटीमा भएको दुईजना प्रहरीलाई चाहिँ घाइते हुनुभएको छ, उहाँको खुट्टा भाँचेको छ। त्यस्तै अरू अरू धेरै ठाउँमा छन्। हाम्रो उद्देश्य के हो भने हामी आफ्नै जीवन चाहिँ जोखिममा राखेर सडकमा खटिनुको कारण चाहिँ जरिवाना उठाउनु हुँदै होइन। हाम्रो कारण के हो भने कुनै पनि व्यक्तिले मादक पदार्थ सेवन गरेर अथवा ओभर स्पिडको कारणले अर्को नागरिकलाई चाहिँ नमारोस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यस कारणले यो विषयमा हामी क्लियर हुन जरुरी छ। र म आम सडक प्रयोगकर्ता सम्पूर्ण व्यक्तिहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले सडक नियम पालना गरिदिनु भयो भने कुनै पनि व्यक्तिको अनाहकमा जीवन जाँदैन। जुन अहिले 5जना व्यक्तिहरू काठमाडौँमा हरेक दिन मृत्युवरण गरिरहनु परेको छ र 50जना भन्दा व्यक्तिहरूको चाहिँ एकदमै अपाङ्ग अङ्गभङ्ग भएर अपाङ्ग हुनुपर्ने अवस्था छ। त्यो अवस्था नहोस्, त्यसलाई हामीले के गर्ने, जति सक्दो न्यूनीकरण गर्ने र सडकमा दुर्घटनै नहोस् भन्ने हाम्रो उद्देश्य भए हुनाले सबैले ट्राफिक नियमको पालना गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ।
यो सडक सुरक्षा सम्बन्धी नै जस्तो दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जरिवाना भन्दा पनि सडक सुरक्षा र जनचेतना सम्बन्धीमा चाहिँ कतिको जोड दिएको छ, यसका रिजल्टहरू चाहिँ के छन्, कस्तो आइरहेछ अहिले?
एकदमै हामी लागिरहेछौँ अहिले, एकदमै हाम्रो एकदमै छ। अहिले कस्तो खालको छ भने अहिले काठमाडौँमा हेर्नु भने ट्राफिक भोल्युम एकदमै हेभी छ। हेभी भनेको लगभग अब सडक विभागको रेकर्ड अनुसार दैनिक 20.5 लाख जति सवारी साधनहरू काठमाडौँ उपत्यकामा चल्छन्। अब त्यो सबै व्यक्तिहरूले सडक नियमको पालना गरिदिएको खण्डमा ट्राफिक दुर्घटना न्यूनीकरण हुने विषय हो। त्यसको साथसाथै अब यो हामीले चाहिँ अहिले के गरिरहेछौँ भने विद्यालयदेखि नै विद्यालय, कलेज भयो, त्यसरी सडकवाला निकायहरू, सडक विभागदेखि लिएर यसमा जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ हामी फिल्डमै गएर सडक सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
त्यसै अन्तर्गत अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ भोलुन्टरीली तपाईँले सडकमा पनि देख्न सक्नुहुन्छ, विभिन्न सङ्घ संस्थाका मान्छेहरू सडकमा आएर खटिरहनु भएको छ। त्यसको साथसाथै अब विदेशी नागरिकहरू पनि अब यो सडक सुरक्षाको लागि भोलुन्टरीली खटिरहनु भएको अवस्था छ। हामी सबैको उद्देश्य के हो भने सडकमा कुनै पनि नागरिकले सडक प्रयोग गरे बापत जीवन गुमाउनु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। हामी त्यसमा लागिरहेछौँ र यो एक दिन हामी विश्वस्त छौँ, एक दिन चाहिँ के हुन्छ, सडकमा कुनै पनि नागरिकको अनाहकमा जीवन जाँदैन र घाइते हुनुहुने छैन भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
जस्तै नि अहिले पछिल्लो समय चाहिँ एउटा गुनासो चाहिँ के खालको आउने गरेको छ भनेदेखि चालकहरूको, जस्तो हाम्रो सामान्यभन्दा सामान्य गल्तीमा पनि ट्राफिक प्रहरीले चाहिँ हामीलाई एकदम ठुलो स्वर गर्ने, चर्को स्वर गर्ने, तथा नाम बोल्ने खालका शब्दहरू प्रयोग गर्ने, अपमानजनक शब्दहरू प्रयोग गरेर चाहिँ हामीमाथि व्यवहार गर्ने भनेर भन्ने छ।
यस्तो
यो सम्बन्धी चाहिँ अहिले पछिल्लो समय के भइरहेछ?
ल एकदमै यहाँले भनेको छ, यो एकदमै समसामयिक विषयको धेरै आएको गुनासो त्यो हो। त्यसबाट अहिले हामीले उपत्यका ट्राफिक प्रहरी कार्यालयले के गरेको छ भने एउटा नमस्ते अभियान भन्ने सञ्चालन गरेको छौँ र हामी कुनै पनि ट्राफिक प्रहरीले सेवाग्राही भनौँ अथवा चालक सहचालकहरूसँग दोहोरो बातै नगर्ने, दोहोरो हुन्छ नि अब कन्फ्रन्टेसनको अवस्था नआउने। त्यसको लागि हामीले के गरेका छौँ भने अहिले काठमाडौँ उपत्यकाभरि 2000 भन्दा बढी हामीले सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ। हामी अब प्रविधि मैत्री भएर त्यो प्रविधिले को सहायताले कुनै पनि अब चालकले अथवा कुनै पनि सडक प्रयोगकर्ताले ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो भने एट the right point हुन्छ नि अथवा रियल टाइम इभिडेन्सहरूको आधारमा चाहिँ हामी ट्राफिक कारवाही गरिरहेको अवस्था छ। अब त्यो पनि नआओस् भन्ने हाम्रो चाहिँ कुनै पनि चालकलाई हामीले जरिवाना गर्नुपर्ने अवस्थै नआइदियोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यसको लागि त्यति हुँदाहुँदै पनि उहाँहरूले अब ओभर स्पिड गरिदिने, रेड लाइटमै गाडीहरू चलाइदिने, मादक पदार्थ सेवन गरेर गाडी चलाइदिने। अहिले हामीले हरेक दिनको हामी दैनिक रेकर्ड हेर्नु हो भने 70-80वटा कारवाही चाहिँ मादक पदार्थ सेवनको छ, त्यसै गरी ओभर स्पिडको छ, रेड लाइटमै गाडी चलाइदिइरहेको छ। हामीले हरेक दिन बिहान हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयको वेबसाइटमा हामीले कतिजनालाई कारवाही गऱ्यौँ भनेर हामीले त्यो हामी प्रकाशित गर्छौँ। त्यसमा हेर्ने हो भने सबैभन्दा बढी मादक पदार्थ सेवन गरेको, त्यसपछि ओभर स्पिड गरेको र रेड लाइटमै कारवाही गरेको देखिन्छ। त्यो तपाईँहरूले सार्वजनिक सबैले हामीले सार्वजनिक गरेकै छौँ। यसबाट के देखिन्छ भने यो नियम नमान्दा के हुन्छ र भन्ने किसिमको बल मिच्याइ खालको चाहिँ देखिन्छ, जसको कारणले गर्दाखेरि सडक दुर्घटना भइसकेपछि बाँच्ने अवस्था चाहिँ एकदमै कम देखिन्छ। किनभने रेड लाइटमा तपाईँले बाटोमा सवारी साधन चलाउनु भयो भने अर्कोपट्टि ग्रिन लाइट बलिरहेको हुन्छ, उसलाई के ढुक्क हुन्छ भने यो रेड लाइट बलेको ठाउँबाट सवारी साधन आउँदैन भनेपछि उसले आफ्नो म पास हुन्छु भनेर आएपछि उसले चाहिँ के हो त्यो एक्सिडेन्ट भयो भने ऊ क्षति भइरहेको हुन्छ।
आउँदैनन्, ग्रिन लाइट म बलेपछि जाने हो।
भनेपछि यहाँ सडक नियम पालन गर्ने व्यक्तिहरू नै भिक्टिम भइरहेको हुनाले यसलाई रोक्नको लागि हामीले अब ट्राफिक प्रहरी र सेवाग्राहीहरूसँग चाहिँ कन्फ्लिक्ट कम होस् भनेर हामीले प्रविधि मैत्री रूपमा हामी सीसीटीभी क्यामेराको सहायता लिइरहेछौँ र यसलाई थप गर्ने क्रममा पनि छौँ। र अहिले जति पनि हामी कारवाही गरिरहेछौँ, जस्तै रेड लाइटको अथवा ओभर स्पिडको यी कारवाहीहरू चाहिँ हामीले सीसीटीभीको माध्यमबाट गरिरहेका छौँ भने अर्को मापसेको चाहिँ हामीले फिजिकल्ली खटिएर गरेको छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ हरेक दिन 80-90 जना व्यक्तिहरू चाहिँ मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाइदिइरहनु भएको छ, जसको कारणले दुर्घटना भयो भने बाँच्ने सम्भावना नै कम हुन्छ। त्यस कारणले त्यसलाई रोक्नलाई हामी फिजिकल्ली नै खटिरहेको अवस्था छ।
जस्तो अहिले पछिल्लो समय जस्तो आम सर्वसाधारण लगायतका विभिन्न सवारी साधनहरूमा चाहिँ यो जुन कालो सिसा छ त्यसलाई हटाउने भनेर भन्ने सरकारले निर्णय गर्यो। अहिले कार्यान्वयनको हिसाबले कतिको भइरहेछ? आम सर्वसाधारणले त डरकै हिसाबले पनि कालो सिसा निकाल्नुभयो, तर केही भिभिआइपी व्यक्तिहरू, मन्त्रीहरूकै पनि चाहिँ गाडीमा कालो सिसा भएकै देखिन्छ अहिले पनि। यो कार्यान्वयनमा चाहिँ कस्तो खालको भूमिका खेलिरहनु भएको छ यहाँहरूले?
धन्यवाद। यो यातायात तथा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 मा व्यवस्था गरेको विषय हो र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 मा नै यो कुरा उल्लेख गरिएको छ। यो अहिले सरकारले निर्णय गर्नुभन्दा नि यो पुरानो भइरहेका ऐनहरूलाई कार्यान्वयन गरेको अवस्था हो। यसमा एउटा प्रोटोकल हुन्छ, प्रोटोकलमा भएको व्यक्तिहरूले प्रयोग गर्न पाउनुहुन्छ अनुमति लिएर। प्रोटोकलमा नभएको आम सर्वसाधारण नागरिकहरूले चाहिँ स्टिकर, विशेष गरेर स्टिकर लगाउन पाइँदैन। यो नियम ऐन नियममा यो यसको के गरिएको छ, यो निषेध गरिएको विषय हुनाले अब हामीले बुझ्नुपर्ने कुरा के छ भने कालो सिसा प्रयोग गर्न नपाइने होइन, कालो सिसा प्रयोग गर्न पाइन्छ, तर यसको अनुमति लिनुपर्छ। अनुमति लिएर अथवा सरकारले रिकग्नाइज गरेको अवस्थामा चाहिँ यो प्रयोग गर्न पाइने हो।
अब बजारमा कसले के भन्यो भन्दा नि हाम्रो ऐन कानुनमा के छ त्यो विषयलाई चाहिँ हामीले
भनेको आम सर्वसाधारणले पनि अनुमति लिएर गाडीमा कालो सिसा राख्ने अवस्था के छ?
यसको प्रोटोकल हुन्छ, यो प्रोटोकल हुन्छ, यो चाहिँ तपाईँले यसो ऐन हेर्नु होला। यसमा चाहिँ सबैले प्रयोग गर्न पाउने भन्ने विषय हुँदैन, सरकारले तोकेको हुन्छ, को कोलाई दिने नदिने भन्ने सरकारको विषय हुनाले यस विषयमा ऐनमा नै व्यवस्था हुनाले यसमा धेरै कुरा गरिरहनु जरुरी हुन्छ।
अब अन्तिममा जो अहिले सवारी साधन चलाइरहनु भएको छ, जो ट्राफिक नियमको उल्लङ्घन गर्नुहुन्छ, गरिरहनु भएको छ होइन, जसले अहिलेसम्म गर्नु भएको छैन, उहाँहरूलाई आम चाहिँ उहाँहरूलाई यहाँको भन्नुपर्ने के छ?
ल, एकदमै अन्तिममा एकदमै राम्रो प्रश्न सोध्नुभयो। जो सवारी साधन चलाउनुहुन्छ उहाँहरूलाई मेरो आग्रह के हो भने ट्राफिक नियमको पालना गरिदिनुहोस्। ट्राफिक नियम पालना नगरेको कारणले दुर्घटना भयो भने अहिले हाम्रो रिसेन्ट डाटा अनुसार चाहिँ धेरै मान्छेहरूको ज्यान हताहत भएको छ र धेरै सङ्ख्यामा चाहिँ अपाङ्ग भएको छ। त्यो हुनबाट जोगिनु हुनु भनेर म एकदमै आग्रह गर्छु। एकछिनको हतारोले तपाईँको जीवनै बर्बाद हुनसक्छ। त्यस कारणले तपाईँलाई हतार हुन्छ भने 5 मिनट 10 मिनट घरबाट अलिकति अगाडि निक्लिने बानी बसालिदिनु भयो भने तपाईँले सडकमा त्यो हतार गरिरहनु पर्ने अवस्था हुँदैन। र जुन जुन ठाउँमा जुन जुन अवस्थामा ट्राफिक सङ्केत बत्तीहरूदेखि लिएर अरू सङ्केतहरू छन् त्यो सङ्केतको पालना गरिदिनु हुन म सबैलाई आग्रह गर्छु। त्यसै गरी अरू सर्वसाधारण जसले सडकको प्रयोग गर्नुहुन्छ उहाँहरूले जेब्रा क्रसिङ भएको ठाउँबाट जेब्रा क्रसिङबाट बाटो काटिदिनु, आकाशे पुलको छ भने आकाशे पुलबाट बाटो काटिदिनु होला र जहिले पनि बाटो काट्दाखेरि सिङ्गल नकाटिदिनु होला, ग्रुपमा काटिदिनु भयो भने टाढैबाट आउने सवारी साधनले के देख्छ, यहाँ त्यो मान्छे बाटो काटिरहेको छन् भन्ने थाहा हुन्छ। यो चाहिँ इन्डिभिजुअल्ली आफूलाई जहाँ मन लाग्यो त्यहीँनिर बाटो काटेको कारणले नै धेरै मान्छेहरू चाहिँ हताहती भएको अवस्था छ। त्यसको साथसाथै जहाँ जसरी जुन जुन फ्यासिलिटी छ त्यो फ्यासिलिटीको सही प्रयोग गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ भने आम अरू चालकहरूलाई पनि तपाईँको एकछिनको हतारोले कसैको जीवन बर्बाद हुनसक्छ, त्यो जीवन जोगाउने दायित्व हामी सबै आम नागरिकको भावनाले सबै सडक प्रयोगकर्ता आम महानुभावहरूमा मेरो आग्रह के छ भने सडक नियमको पालना गरिदिनुहोस्। यसले हाम्रो भविष्य सुनिश्चित हुन्छ र अनाहकमा कसैको पनि सडकमा ज्यान जाँदैन भन्ने नै मेरो आग्रह छ।